झापाको दमक 5का नेत्र सापकोटा सिटी सफारी चलाउनुहुन्छ। उहाँ आफ्नो छोरीको छोराको अभिभावक बनेर सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको कार्यालयमा भेटिनुभयो। उहाँले आफ्नो नातिका लागि यही सहकारीमा दिनको 200का दरले बचत पनि गरिदिनुहुन्छ। सो बचतले नाति ठुलो भएपछि गर्न चाहेको काम अनि पढ्न चाहेको विषयमा खर्च गर्ने उहाँले योजना बनाउनु भएको छ। यसरी दैनिक मजदुरी गरेर आफ्ना सन्तानको हेरचाह गरिरहेका आफ्ना सेयर सदस्यहरूलाई संस्थाले पनि सहयोग गर्ने गरेको छ। यही क्रममा शनिबार सापकोटाको नातिलाई एक वर्षका लागि पुग्ने गरी शैक्षिक सामग्री संस्थाले प्रदान गरियो। एक वर्ष भए पनि कपी कलम किन्न परेन, विद्यालय जाने झोला किन्न परेन, त्यहाँ खर्च हुने रकम पनि बचत नै हुने भयो, सापकोटाले प्रतिक्रिया दिनुभयो।
धेरै सजिलो हुन्छ नि।
जस्तै
अब जस्तै मैले यसलाई पैसा जम्मा गरेको छु, लगभग कति 1,30-40 हजार कति पुगिसक्यो होला यसको नाममा। पछि यसलाई पढ्न पनि त्यो पैसाले फाइदा भयो, सजिलो भयो। उसको बाबुआमाले पनि खर्च गर्नु, मेरो त्यही पैसा उसकै पैसाले पढ्छ। म दिनको 200 जम्मा गरिदिन्छु उसको, म सिटी चलाउँछु, दिनको 200 जम्मा गरिदिन्छु डेली। हो, त्यो आधारले उसैलाई सजिलो हुन्छ भन्नको लागि मैले यो गरेको हुँ।
अब यो सामग्री दिएपछि चाहिँ झन् संस्थाले यस्तो सामग्री पनि दिँदा चाहिँ के फाइदा, सजिलो
फाइदा अलिकति किनमेल गर्नलाई सजिलो भयो, आफूलाई किनमेल गर्न बचियो, त्यो पैसाले अर्को केही गर्न पाइयो। पहिला पनि दिएको थियो, तर के गर्नु कुन पार्टी ब्यालेन्समा लगाएर त्यहाँ पनि दिएको थियो। अहिलेसम्म किन्नु परेको थिएन, पुगिरहेको थियो त्यसरी।
एक वर्ष पुग्दो रहेछ।
एक वर्ष पुग्दो रहेछ, अनि किन आपत्ति। र त्यो कारणले गर्दा मैले डेली यसको नम्बर डेली 200, वर्ष शुक्रबारको पनि अलिक पैसा भयो भने शुक्रबारको पनि हाल्छु, न शुक्रबारको नभए शनिबार डेली हप्तामा एक दिनको नहाले पनि 6 दिनको चाहिँ अनिवार्य हो मेरो कन्टिन्यू त्यसमा।
Thank you. Damak 9का सोमनाथ नेपालको छोरालाई पनि संस्थाले विद्यालय जाने झोलाभित्र हालेर एक वर्षलाई पुग्ने गरेका शैक्षिक सामग्री प्रदान गरियो। संस्थाले आफ्नै कार्यालयमा ल्याएर गरेको यो कार्यक्रमले संस्थाप्रति बालबालिकाको सकारात्मक बुझाइ र बचत गर्नुपर्ने रहेछ भन्ने कुराको भावना विकास हुने नेपालको बुझाइ छ।
तपाईँको परिचय।
नमस्ते, मेरो नाम सोमनाथ नेपाल, दमक 9, वार्ड नम्बर 9, दमक 9।
यस सुर्यदर्शन बचत तथा ऋण सहकारीले चाहिँ ब्याग, कापी अथवा बच्चालाई चाहिने सामग्री दिएको छ एउटा ब्यागमा हालेर।
यो
त्यसले चाहिँ हजुरहरूलाई के महसुस हुन्छ, के पाएको अनुभूति हुन्छ?
यो सूर्यदर्शनले चाहिँ यो कापी किताबहरू अनि त्यहाँदेखि लिएर ब्यागहरू वितरण गर्नुको चाहिँ उद्देश्य के हो भने जुन जुन स्कुलमा बोर्डिङ स्कुल, सरकारी स्कुल, यिनीहरू स्कुलमा पढ्ने विद्यार्थीहरू छन् त्यहाँ तिनीहरूले चाहिँ प्रचार प्रसार पनि भए जस्तै हुन्छ। यो भनेको एउटाले ब्याग लिएर जान्छ बोर्डिङ स्कुल पढ्ने, अनि अर्कोले सरकारी स्कुलमा जान्छ होइन। तिनीहरूले चाहिँ विद्यार्थीहरूले अरू अरू भाइ बहिनीहरूलाई पनि यो सुर्यदर्शन भनेको चाहिँ ऋण पनि खान पाउने, बचत पनि हुने होइन भएकोले गर्दाखेरि यो सूर्यदर्शनमा सबैजनालाई आबद्ध हौँ। पछिसम्म बचत गरेर राख्यो भने बालबच्चाहरूलाई पछिसम्म काम दिन्छ, पैसा पनि काम दियो। ल केही ऋण खानुपर्ने अवस्था आयो, दोकान कतै केही व्यवसाय गर्नुपर्ने अवस्थामा पनि यसले अलिकति थोरै धेरै हेल्प गर्छ। त्यही कारणले यो सुर्यदर्शन बचत सहकारी संस्था चाहिँ, ऋण सहकारी संस्था चाहिँ यसमा चाहिँ यो सबैजनाले खाता खोलिदिनु होला।
संस्थाले पनि बालबालिकाहरूलाई सानै उमेरदेखि नै बचत गर्नुपर्छ भन्ने भावनाको विकास गराउन यो खाले कार्यक्रम आयोजना गरेको जनाएको छ। यसका सञ्चालक समिति सदस्य तथा कार्यक्रम संयोजक अशोक चौधरी भन्नुहुन्छ, फजुल खर्च कटाएर कसरी बचत गर्ने र बचत गर्दा भविष्यमा के के र कसरी फाइदा हुन्छ भन्ने ज्ञान दिन पनि यो खाले कार्यक्रमको आयोजना गर्ने निर्णय गरिएको हो।
आज यो सुर्यदर्शन बचत ऋण सहकारीले किन वितरण गरेको यो ब्यागहरू शिक्षण सामग्री भनेर त्यो बच्चाहरूलाई सुरुदेखि बानी लगाउने, बचत गर्ने भन्ने बानी बसालौँ भन्ने एउटा सोचको लागि अगाडि प्रोत्साहन गरेको हो। यसमा हामीले पिकनिक गर्दा पनि बच्चाहरूलाई पनि लाने गरेका छौँ। अरू अरू संस्थामा पिकनिक गर्यो त आफै पिकनिक गरेर रमाइलो गर्छन्, तर हाम्रो सूर्यदर्शनमा त्यस्तो छैन।
बच्चालाई प्रायोरिटी दिएर, किनकि जुनसुकै कुरा भने त्यो जरादेखि नै आयो भने पनि त्यसको चाहिँ फल चाहिँ मिठो हुन्छ भने हाम्रो यो चाहना त्यही हो। बच्चाहरू भनेको हाम्रो जरा हो। यो जरालाई सुरुदेखि मल बिरुवा सबै बचत गर्ने बानी राम्ररी बसाल्यो भने भोलिको दिनमा बचत पनि गर्छन् और आफ्नो उज्जवल भविष्यको कुनै ठाउँमा तपाईँको पढ्ने बेलामा बाहिर जाने सोच छ, चाहे केही राम्रो पढ्ने सोच छ, तर पैसा छैन। किन त्यो भनेको अभिभावक कमजोरी हुन्छ, पैसा नहुने भनेर। बच्चालाई सुरुदेखि दियो हामीले अभिभावकलाई दिनको 10 रुपियाँ दियो भने बच्चाले 5 रुपियाँ खाए, 5 रुपियाँ जोगायो भने भोलिको दिनमा 365 दिनमा तपाईँको 3650 रुपियाँ हुन्छ। 3650 रुपियाँमा 300 दिन स्कुल गयो बच्चा भने 3000 हुन्छ। 3000मा 1500 रुपियाँ उसले जोगायो भने वर्षमा भने उसले 10 वर्षमा त्यस्तै अलिअलि कहाँबाट आउँछ कताबाट आउँछ 10-20 हजार जोगाउँदै गयो, त्यसमा ब्याज थपिन्छ, गर्दै थप्दै थप्दै थोरै थोरै थोपा थोपाले त्यो समुद्र बनिन्छ। त्यही भनेर भविष्यमा जम्मा भएको पैसा उसलाई बच्चालाई नै काम दिन्छ र यो उज्जवल भविष्यका लागि धेरै राम्रो चाहिँ काम हो। हामी त्यही भएर काम यो अगाडि बढाएका हौँ।
सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 15औं स्थापना दिवसको अवसर पारेर आफ्ना विपन्न सदस्यका छोराछोरीका लागि यस खाले सहयोग गर्दै आएको छ। संस्थाले हरेक वर्ष 100 जना विपन्न तथा जेहेन्दार बालबालिकाहरूका लागि कक्षा 12 सम्म छात्रवृत्ति दिएर पढाइदिने गरेको योजना पनि बनाइरहेको संस्थाका अध्यक्ष टीकाराज सापकोटाले जानकारी दिनुभयो।